आछु है। Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई सेत भ्लगमा, स्वागत छ अनि तिमीलाई पनि सेत भ्लगमा। हेलो भन, हेलो भन न। पाए है। हाम्रो चाहिँ यतातिर पानी परेको 3-4 दिन भइसक्यो लगातार पुरै झरी भएको होइन। झिलिली भयो ल ब्ल्याङ्ग गर्छ तिम्रो सातो जान्छ अनि। हाम्रो चाहिँ 4 दिन भइसक्यो यहाँ पानी परेको, पुरा झरी लागिरह। गुडु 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 गऱ्यो त, के गुडु गुडु गर्यो? तिमीलाई जिस्काइरहेको छ आकाशले, गुडु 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 भन्छ त। भोक लागेको बेलामा तिम्रो पेट पनि गुडु गुडु गर्छ कि गर्दैन? यसो एकदम जाडो मौसम छ, चिसो छ होइन। कहिलेकाहीँ यसो भिज्नु पनि पर्ने हुन्छ, भिज्दाखेरि थलो परिन्छ कि भन्ने डर पनि हुन्छ। यसपालि पुरै झरी लागे जस्तो भइरहेछ। अब दसैँमा पनि पुरै यस्तै भइदियो भने त के रमाइलो होला र, गाउनु पाइन्न, घुम्न पाइन्न। अब यो झरीले कतिवटाको घर पुरै बेघर बनाइदिइसक्यो होला हजुर। कतिजनाको घर डुबान होला, कतिजनालाई बगाएर कहाँ पुऱ्यायो होला, काठमाडौँको मान्छेलाई बगाएर इन्डिया पुऱ्याइसक्यो होला हजुर। काठमाडौँमा चाहिँ फेरि यस्तो पानी पर्दा चाहिँ कति ठाउँमा डुबान हुन्छ, रोड सब जाम हुन्छ पानी जमेर पुरै होइन। अनि न्युजहरू हेरेको थिएँ, कपततिर पुरै डुबान परिरहेको, अनि शङ्खमूलको बाटो पुरै त्यो फुटसल ग्राउन्ड फुटसलहरू सब डुबेको देखिरहेको थिएँ होइन। के गर्नु, यस्तै छ है, यस्तै छ है है है। आछु उहाँहरूलाई चाहिँ पानी हेर्न मजा आउँछ हजुर। एकदम चिसो चिसो मौसम। ल ढोका लगाइदियो। अब हामी कहाँ जाने, कहाँ जाने, अब कहाँ जाने हजुर? पानी पर्यो असिना झऱ्यो, खाँचको रुमाल गर्लफ्रेन्डलाई मन पर्यो हजुर। अच्छा चिसो छ, तिम्रो आमाले अलिक कराउँछ नि त। यस्तो झरीमा चाहिँ टक्क बसेर मासु पोल्दै खान चाहिँ मजा आइन्थ्यो होइन। भेनाजुहरूलाई सन्चो छैन, नत्र भने पोल्दै खानु। डुडुम बत्ती बल्यो है, के भयो? बत्ती डुडुडु गर्छु। वाउ, कायम त वाउ पो भन्छ त, डराउँदैन त कायम त। ऊ ऊ ऊ के भयो, के भयो? क्वाक्क भयो, गुडुङ गुडुङ गऱ्यो भन न, के गर्यो कायो, के गर्यो? जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ। हजुर हजुर। यतातिर देख्न सक्नुहुन्छ डुबान यहीँबाट सुरु भइसक्यो होइन। गाइस देख्न सक्नुहुन्छ हाम्रो कायुलाई चाहिँ पानी परेको हेर्न एकदम मजा आउँछ। वाउ वाउ भन्दै हेरेर है। कायन्स हजुर, ओ कायन्स हजुर, ऊ उई उई। ल वाउ पो भन्छ। यस्तो डडाङ गुडुङ आउँदाखेरि त हामी त यस्तो डराउँथ्यो होइन। कायन्स त वाउ पो भन्छ। खोइ तिम्रो बाबा खोइ? बाबा जानुभयो होला। बाबालाई कस्तो छ, कस्तो छ बाबालाई? खोइ बाबा उता छ? कस्तो छ बाबालाई? सन्चै छ? सन्चो छ कि छैन? सो हाम्रो भेनाजुलाई चाहिँ कतिको रिकभर भयो, भेनाजु भाटा जान्छौँ। मौसम कि देखो। हेलो भेनाजु,
हेलो,
कस्तो छ हल्ली चल्ली?
अहिले ठिक छ।
मौसम त दसैँ मनाउने खालको छ त, तपाईँको कहिले सन्चो हुन्छ त?
मौसम दसैँ मनाउने छ, दसैँ मनाउनु रेडी भइरहेको जस्तो छ। अहिले रिकभर हुँदैछ धेरै सुधार।
हजुर हजुर
आऊ यता आऊ, धेरै सुधार भएको छ अहिले। त्यही अब विक चाहिँ भएको छ, त्यो टाउको दुख्ने अनि ज्वरो आउनेहरू चाहिँ कम हुँदै गएको छ। हिजो बेलुका चाहिँ एक्कासी आयो, दिनभरि चाहिँ एकदम सन्चो भयो जस्तो भएर म फ्रेस पनि भएँ। तर बेलुका चाहिँ एक्कासी एक दुई घन्टा चाहिँ गाह्रो बनाउला जस्तो भयो, एक दुई घन्टा चाहिँ गाह्रो बनाउला जस्तो।
हजुर।
के भन्छ त्यो?
ए, मेरो पन्जा दिएको देखेँ।
ए गाह्रो बनाउला जस्तो भएको थियो। जे होस् अब रिकभर हुँदैछ। अब भन्नु बित्तिकै फुत्तै चाहिँ नहुँदो रहेछ यो डेङ्गु भन्ने कुरा चाहिँ एकदम गाह्रो हुँदो रहेछ। जिउहरू दुखेर चाहिँ एकदमै धेरै गाह्रो छ। तर पनि पहिले अस्ति 2-3 दिन जस्तो सुरु सुरु जस्तो त छुट्ने आउँछ र यहाँ अस्ति
यहाँ पन्जा दिनलाई बोला बोलै।
सुताइ यहाँ बिजोग छ। हाम्रो भद्रगोल हुन्छ, आमाको यता हुन्छ, छोराको यस्तो हुन्छ, बाउको यस्तो हुन्छ। अब अर्कोजना आएपछि कता हो, अब अर्को खाट नलै भएको छैन। जाडो महिना आउँदैछ, यो खाट पनि उता सारिदिनु पर्ला जस्तो लाग्छ क्या। अब चाहिँ यसो यसो सोचेको, त्यता सार्दाखेरि चिसो आउँदैन क्या भाइ।
कता? अँ, झ्यालतिर।
त्यो दराजलाई यहाँ ल्याउने, दराजलाई यहाँ राख्ने होइन, अथवा यही झ्यालमा पट्टि फर्काइदिनु पऱ्यो क्या अलिक भएलाई जाडो महिनाभरिलाई।
तर हो, खाटलाई यसरी सिधा राखेर दराज त्यहाँ सिधा राख, यहाँ दराज राख्यो भने हुन्छ यो कुनामा।
दराज यहाँ नि अट्छ आफ्नो चाहिँ जाडोमा चाहिँ त्यही गर्नु पऱ्यो भनेर सोचाएको छ हिजो बेलुकाबाट बुढाबुढीको।
अँ हजुर।
अब बुढाबुढीलाई अब कामबेला त अर्को बच्चा आएपछि उनीहरू दुईजना त खाटमा भइहाल्यो, बाउ छोराले चाहिँ यहाँ भुइँमा।
ओहो,
छोरो ओहो ए कुन चाहिँ भाइको यहाँ त चिया पनि ल्याइदिइसकेको रहेछ बुढीले त, थाहा छैन त मलाई त, मेरै होला पक्कै पनि, अघि खाऊ है भन्दै थियो।
बाउ छोरालाई घरबाट निकालिदेला जस्तो छ नि त।
ल ठिक छ, जाजोस् रिकभर हुँदैछ। तपाईँहरूको वेल विसेसले भाइहरूको पनि भिडियोमा धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो, वेल विसेस गरिराख्नु भएको थियो। Thank you so much सबैजनालाई, यति राम्रो राम्रो विस गरिदिनु भएको भएर म चाहिँ छिटो रिकभर भएँ। हामी चाहिँ बिरामी हुन्छौँ, छिटो रिकभर भइहाल्छौँ, यो चाहिँ हाम्रो शरीरको गुणै छ। सो अब टेन्सन लिनुपर्ने त्यस्तो खासै केही छैन।
ल चाँडो चाँडो रिकभर हुनु पर्यो, खसीको मासु खानु पर्यो, दसैँ मनाउनु पर्यो।
मम्मीलाई गिलास लिएर आउनु भन्नु त, गिलास दिनु भन्नु त। अब जाने खसीको मासु खानुपर्छ, मासु त अहिले खानु मन पटक्कै लाग्दैन। अर्को उठाउ, अब अर्को उठाउ।
Good morning, good morning, hi, good morning.
Hello hello, शुभ बिहानी।
आज उहाँ रातभरि सुत्नु भएको छैन राम्रोले है। मलाई नै सुत्न दिइसकेको छैन उहाँले, आफू पनि सुतेको छैन।
के भयो के भयो के भयो के भयो यसलाई?
खै के भयो, राति त्यो राम्रो सुतेको छैन, टुसुस गरे गरे बोकेर दुध खुवाउनु पर्ने रे, बोकिराख्नु रे, खालि उसलाई बोकिराख्नु रे,
तिमीलाई कसले बोकिरहन्छ? अब हिँड्नु परेन आफै? हिँड्ने बेला भयो त दाइ त कहाँ कहाँ पुग्छ, के के बिगारिसकेको हुन्छ, तिम्रो पालो आएन। अब आफै हिँड्नुपर्छ भाइ, कहाँ अरूले बोकेर हुन्छ त भाइ।
बोक्नु नि पुलै उसलाई सुत्दा नि यसरी गर्नु रे, यसरी पुरै यसरी
जाडो भएको थियो होला नि त नि पानी परेर।
होइन, ओढ्ने ओढाइदिए, ओढ्ने ओढाएर हुँदैन, उसलाई अँगालो मारेर यसरी सुताएपछि बल्ल सुत्यो। नाटक पार्छ कहिले काहीँ, कति बेला यस्तो अँगालो माऱ्यो भने मऱ्यो, यस्तो रिसाएर उता फर्केर सुत्छ।
तिम्रो नाटक।
अजीबको चाहिँ यार।
आज चाहिँ यस्तो मौसम, यस्तो रोमान्टिक मौसम, यस्तो चिसो चिसो, यस्तो न्यानो मौसम छ, डरलाग्दो। आज प्रोजेक्टरमा फिल्म हेर्दै सुत्नु पर्ला जस्तो छ।
ए यस यस.
हाम्रो दाइले बाहिरबाट प्रोजेक्टर ल्याइदिनु भएको रहेछ होइन। अब चाहिँ पुरा बवाल।
Good morning baby, good morning. ल अब के भाउ बढ्यो
यो छिमेकीको मम्मीसँग टाँसिनु हुँदैन भन न।
ओ गर्छ त यार। दादा पनि आयो, ठुस कुमार।
ठुस कुमारमा बाहिर हेरेर वाउ भन्दै बसिरह, चट्याङ डड्याङ डड्याङ हानिरह, ऊ चाहिँ वाउ भन्छ। दाइले वाउ भनिसक्यो, भाइले कहिले वाउ भन्ने हो?
आज भेट तुम्हारा दादा गुड मर्निङ।
सुत्तिने हो।
दाईको हल्लाले उठ्यो होला। अँ, दाईको हल्लाले होइन नि, 6 बजे नै उठ्यो होला।
हाम्रो कायम चाहिँ उठ्नु बित्तिकै दुई थाल डम्काउँछ। को हो त्यो?
बुबु खान्छ, दुई ताल भात खाने बेलामा बुबु खानु पर्ने भयो।
नानु भन्छ।
नानु हो।
भाइले भात खान थालिसक्यो, तिमी चाहिँ बुबु भन्दै बस होइन भाइ?
वाक्क लाउँछ
तिमीले दुई थाल खान्छ है? अँ भन न,
बुबु गर्छ। खान्थ्यो खान्थ्यो, आज भोलि खानै खोज्दैन।
के खाने? बुबु खाने हो?
हिजो एक गाँस खाएन म, त्यो भोकले नखा होला, त्यो रातभरि नसुत्या होला भनेको।
हो, नखाने नखाने भन न। सो गाइज, हाम्रो दियाज बेटा चाहिँ उठिसक्नुभयो होइन। कस्तो छ आज मौसम? एकदम न्यानो न्यानो छ हो? हो, न्यानो न्यानो मौसम हो। चिया कफी केही खानुहुन्छ? बुबु खानुहुन्छ तिमी? ओ भाइ, बुबु खाने हो? चिया कफी के खाने?
खोकिरहेको छ छोरा, लगाऊ।
अहिले दाइ खोज्न आउँछ टोपी। ओ टोपी लाउँदा नि झिल्कै देख्दो रहेछ हौ तिमीलाई त, जे लाउँदा नि राम्रो देख्छ हौ।
तिम्रै लागि हो मेरो बच्चा।
राम्री मान्छे, तिमीलाई जे लाउँदा नि राम्रो देख्छ, हामीलाई चाहिँ किन नराम्रो देख्छ?
त्यहाँ बाबा बाबु के गरिरहेको छ उहाँहरू?
हामीलाई टोपी लाउँदा माग्ने बुढा जस्तो देख्छ, तिमीलाई त पुरै कोरियन बोय जस्तो देख्छ त। हिरो जस्तो देख्छ त तिमीलाई। कसरी यो सब कसरी भयो? कसरी भयो यो सब? तिमीलाई राम्रो, हामीलाई नराम्रो कसरी भयो? हामी किन यस्तो?
हामीलाई सबैले हेला गर्यो नराम्रो भनेर।
के भयो यार,
एकदम पानी पुरै झम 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 पानी परेको पुरै के भन्छ अरे, पुरै त्यो धान रोप्न जानु मौसम, धान रोप्ने मौसम भइरह।
जागिर खाने भनेर साह्रो गाह्रो छ है।
ए हाम्रो धान के भयो?
कोही के भयो,
मेहनत पसिना बगाएर धान रोपेको थियौँ गाइज हामीले होइन, तर रोप्याबाट फर्केर हेरेँ एकचोटि चाहिँ मैले गएर हेरेको थिएँ धान पहेँलो पहेँलो हुँदै गएको थियो, हरियो पनि थिएन, पहेँलो पहेँलो हुँदै गएको थियो, सुक्खा लागेको थियो।
कोही जाने पिक्चर छैन, फल्यो फल्छ फल्यो फल्छ। होइन त्यो झारहरू उड्दाखेरि के ल बाबु त कायम सुन
अस्ति नै त पानी परेन नि त कति दिन, अनि त्यसपछि अहिले कस्तो भइरह थाहा छैन। हेरे हेरे भयो त भाइ। हजुर हजुर हजुर, बेलुन भन न, बेलुन
बेलुन
फुट्यो भने होला। कति देखाउँछौ यो थोप्रा, ए कति देखाउँछौ भन् ल। ताराबाजी लोइले गर्ने, ताराबाजी लोइ लोइ मामा आए घोडा, माइजू आइन् डोली, पापा ल्याइन् सोली, बुबु माम चुपुक्क, कपाल गेडी कुटुक्क।
के भयो मम्माको खाने?
जोनी जोनी यस पापा भन्न बानी पऱ्यो क्या तिमीलाई? मामा आए घोडा त भन्दैन नि त आजकलका बुढाहरू। बुढाहरू, ओ बुढाहरू। हाम्रो दियांशलाई चाहिँ पुरै आनन्दले बस्न मन लाग्छ, यसो यस्तो छिमेकीहरूको बच्चा जस्तो चकचक गर्न मन लाग्दैन, सामान बिगार्न मन लाग्दैन। हामी कति ज्ञानी छौँ है। अँ भन न, अँ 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 भन न, तिमी जस्तो चकचके छैन हेर छिमेकी, हामी सब ज्ञानी छौँ। कतिजनाले चाहिँ कमेन्टमा भनिरहनु भएको थियो मेरो टिकटकमा, युट्युब भ्लगमा होइन, कायन्सलाई चाहिँ सबले जिद्दी बनायो जिद्दी बनायो भनेर। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
जिद्दी बनाएको त होइन, जिद्दी बनिएको, सबैको मायाले पुलपुलिएको भन्छु म चाहिँ, होइन भाइ?
सो त्यही नै हो, जिद्दी कसले आफ्नो बच्चालाई जानी जानी कसले जिद्दी बनाउँछ र है। सकेसम्म आफ्नो बच्चा ज्ञानी भलाद्मी राम्रो होस् भन्ने हुन्छ।
यस,
तर
सबैजना काव्यले जिद्दी बनायो भन्दै थियो। भाइको के अरे भ्लगमा चाहिँ एक दुईजना धेरैजना चाहिँ होइन, दुई तिनजनाले चाहिँ रिसानी भन्दै हुनुहुन्थ्यो कि कायसलाई चाहिँ दिदी काव्यले बिगार्यो, जिद्दी बनायो होइन, अनि सुधार्नु पर्यो, कति चकचके हो यो कायांश होइन, अनि कति भाइलाई थिचेको पिटेको, कस्तो नराम्रो बानी के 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 भन्दै हुनुहुन्थ्यो कि। अब तपाईँहरूले भ्लगहरूमा भाइलाई माया गरेको पनि देखिरहनु भएकै छ, अब कहिलेकाहीँ थिच्छ पिट्छ पनि होइन, अब बच्चा छ, बच्चा हो, यति सानो बच्चालाई नि यस्तो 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 नराम्रो नराम्रो शब्दहरू पनि भन्नुभएको थियो कि है। अब उसको अहिले बेला भनेको नै ऊ सानो छ, अब एटलिस्ट 5-6 वर्ष भए चाहिँ बुझ्नुहुन्छ होइन। अहिले त ऊ सानै त छ बिचरालाई यस्तै भनेर मलाई त छक्क पऱ्यो कि होइन, यति सानो बच्चाले के भने होला है मान्छेहरूले भने जस्तो लाग्यो। अनि अब मैले सुधार्नु चाहिँ कसरी त, लट्ठी ल्याएर पिट्नु कि के गरेर सुधार्नु त होइन, एउटा कि जेलै हान्नु नि त मेरो छोराले यार, म त छक्क परेँ होइन, यति सानो बच्चालाई के के भने होला।
बराटले हान्ने जेल हाल्ने भाइलाई हातपात गरेको अपरुक्तमा के भन्छ, अभियुक्त कि अवरुक्त, अभियुक्तमा
अनि अहिले त उसलाई के थाहा, भाइलाई थिच्यो भने भाइलाई दुख्छ, अब झ्यालमा पनि झुन्ड्या झुन्डै गर्छ, अब झ्यालबाट लड्यो भने घाउ लाग्छ भनेर थाहा छैन, हामीलाई पो थाहा कतिको उचाइबाट लड्यो भने मर्छ, कतिको उचाइबाट लड्यो भने हात खुट्टा भाँचिन्छ भनेर हामीलाई पो थाहा छ, त उनीहरूलाई थाहा छैन होइन। अब यो बेला भनेको उसको लर्निङ फेज हो, उसले त अब सिक्ने हो नि त, यो गर्यो भने त यो हुन्छ, यो गर्यो भने त यो हुन्छ भनेर अहिलेसम्म एक दर्जन के अरे कप र ग्लास उठाइसक्यो होइन, कति सामान बिगारिसक्यो, कति तोडफोड गरिसक्यो। अब त्यो गऱ्यो भने हामीले उसलाई पिट्नु पनि त मिलेन नि त। कति अहिले यो बच्चाहरू साँच्ची भन्नुपर्दा कतिको बच्चाहरू अटिजम भएर होइन यस्तो लाटो जस्तो भएको छ होइन, केही नगर्ने, कतिलाई त रहर छ मेरो बच्चा चकचक गरिदियोस् अनि यो खाने त्यो खाने यो गर्ने भनेर भनिदियोस् भनेर कतिलाई कतिको आमा बुवाहरूलाई त रहर पनि छ, मेरो बच्चा नि यस्तै चकचके भइदियो हुन्थ्यो भन्ने त रहर छ होइन। अनि त्यो भएर हामीले चाहिँ अहिले उसलाई यस्तो पिट्ने ओर्ने गरेको छैनौँ। अब पिटेको हामी ठुलो मान्छे पो अगाडि छेउमा बसेर होइन गर्नु हुँदैन है बाबु, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्ने हो होइन। अब हामीले गर गर गएर भाइलाई पिट गएर होइन अब के गर भनेर हामीले भनेर सिकाएको त हुँदैन, ऊ आफैले गरिराखेको हुन्छ, किनकि उसलाई थाहा छैन के गर्ने के नगर्ने, बुझ्ने बेलै भएको छैन होइन। यति कुरा त बुझिदिनु पर्ने हो उहाँहरूले जस्तो लाग्छ मलाई त।
आदेशमा
अनि यो बेला भनेको चाहिँ अब उनीहरू आफैले नै सिक्ने बेला हो होइन। अब उसलाई ऊ पनि अब सानै छ, ऊ पनि त्यो यत्रो भएपछि त्यत्रो त्यस्तै नै हुने हो। अहिले ऊ सानो छ, धेरै चकचक गर्ने बेला भएको छैन, ऊ पनि अलिकति ठुलो भएपछि त्यस्तै नै हुने हो कि सबैजनाले होइन यति धेरै चकचक बनायो बिगाऱ्यो, त्यो चाहिँ किन भन्नुभयो हो, म त छक्क पर्छु है। बेला नै त्यस्तै छ उसको, ल यता दौडिने उता दौडिने, सामान फाल्ने, उसको त यो डेभलपमेन्टको एउटा पार्टै हो होइन, यो भनेको त सबै कुरा सिक्ने टाइमै हो। अनि त्यसपछि अब अहिले उसलाई थाहै छैन भाइलाई पिट्यो थिच्यो भने भाइलाई दुख्छ, गाह्रो हुन्छ होइन, घाउ हुन्छ भन्ने कुरा त उसलाई थाहा छैन। ऊ आफै लड्यो भने त घाउ लाग्छ भन्ने थाहा छैन, दुख्छ भनेर थाहा छैन भने अब भाइलाई त्यस्तो गर्यो भनेर हामीले के गर्ने त होइन। अब हामीले त उसको अगाडि बस्ने हो, बच्चाको अगाडि बच्चा बसेर हामी चाहिँ उनीहरूलाई अब गर्नु हुँदैन है भनेर दुई तिनचोटि भन्ने हो होइन, सधैँ भन्नै पऱ्यो। अब अलिकति नबुझ्नु नभएसम्म त बुझ्ने भएपछि त उनीहरू अहिले अरूभन्दा नि अब सानो त एकदमै त्यस्तो थिएन है, अहिले अलिकति ठुलो भएको हो कि के हो, आफ्नै साइजको भए त अब खेलेर बस्थ्यो होला, अलिकति सानो भएर होला। भाइलाई अब त्यो के भन्छ के अरे मामाहरूले घोडा घोडा गराउँदै ऊ पनि घोडा चढ्न खोज्छ भाइमाथि, अब उसलाई के थाहा सानो भाइमाथि चढ्नु हुँदैन भनेर है। त्यही नै हो साथीहरू, बच्चा हो बच्चा भनेरै सोचिदिनुहोस्, किनकि बुझ्ने बेला भएको छैन। बुझ्ने बेला भएपछि दुईजना मिल्छन् पनि होइन। अब अहिले सानै छ, अब बाबु पनि ठुलो भएर खेल्ने भइसकेपछि दुईजना मिलेर खेल्छन् पनि। अब अहिले उसलाई केही थाहै छैन, मान्छेहरूले यस्तो गर्यो त्यस्तो गर्यो भन्नु किन भन्नुभयो जस्तो लाग्छ। त्यही नै हो साथीहरू, मैले बिगारेको होइन, मेरो छोरालाई आफ्नो बच्चालाई कसैले पनि बिगार्दैन होइन, आफ्नो बच्चालाई राम्रो बनाऊ भन्ने नै चाहना हुन्छ है।
सकेसम्म सबैले राम्रो सोच्नु होइन।
अब के भन्छ के अरे अब आफ्नो बच्चा भनेको अलिकति एक्टिभ पनि हुनैपर्छ कि, लाटो लोट्याङ्ग्रो केही नगर्ने होइन।
I am happy with my son भन्नु न।
अरूको पिटाइ खाएर आउने बनाउनु कि अरूलाई पिटेर खाने आउने बनाउनु होइन, त्यो भनेको। अब मेरो छोरा चाहिँ दुइटै होस् होइन, अब अरूको पिटाइ खाएर दिनकै पिटाइ खाएर घाउ चोट लगाएर चाहिँ नआओस्, अरूलाई पनि पिटेर आओस् भन्छु म त है। अनि त्यही हो, अब बच्चा भइसकेपछि अब हामीले उनीहरूलाई
तिमी आमा त डेन्जर छ त, पिटेर आओस् पो भन्छ त।
पिटेर आइज जा नत्र आमा नभन। आया बाबा, यो बच्चाहरूलाई चाहिँ के भन्छ लाटो गोज्याङ्ग्रो त्यो केही कामै नलाग्ने, मम्मी हाई गर्ने होइन, अनि त्यसपछि केही त्यो केही नगर्ने, त्यो लाटो लठ्याङ्ग्रो भएर पनि के गर्नु, अलिकति फराङ फुरुङ पनि हुनु पऱ्यो भनेर।
हजुर हजुर,
मतलब अहिले नै त उसको एजै भएको छैन नि त, मेन भनेको बुझ्ने बेलै भएको छैन होइन, उसलाई के गर्ने नै थाहा छैन साँच्ची भन्नुपर्दा। उसको अहिले यो बेलै यस्तै छ होइन। अनि उसलाई मैले के भन्नु र सम्झाउनु, सम्झाउँदा नि सम्झिने होइन, पिटेर पनि बुझ्ने होइन। अनि त्यही भएर उसको एज अनुसारको एक्टिभिटिज गर्न दिइराखेको छौँ हामीले। अब त्यही हो, भाइलाई पिट्दा ओर्दा चाहिँ हामीले अब विकल्प दाइहरूले त केही कराउनु पनि हुन्न होइन। अनि मैले नै भनिरहेको हुन्छु, दिदीहरूलाई पनि भनिरहेको हुन्छु, भाइलाई पिट्यो ओऱ्यो भने चाहिँ कराऊ है, यसलाई फेरि झन् मातिन्छ झन् बिग्रिन्छ भनेर मैले नै भनिराखेको हुन्छु है। अनि अब त्योभन्दा अब मैले अरू के सुधार केन्द्रमा हाल्नु पऱ्यो, हाल्ने बेला पनि भएको छैन। अनि त्यही भएर म गाइस एकदमै चुपचाप भएर बसिरहेको छु।
एक दिन सबजना बसेर पुरै मिटिङ राख्नुपर्छ कायथलाई बिचमा राखेर यस्तो यस्तो
आया खै अब एकदमै चकचके बदमास बच्चाहरू खै के थेरापी पनि हुँदो रहेछ, एकदमै चकचके बच्चाहरू खै के थेरापी।
पुरै टर्चर दिने।
हजुर।
आया अनि अहिले अब मेरो छोराको बेला यस्तो छ, त्यही भएर म
वाउ,
कति धेरै बर्ड्स है बेबी,
बर्ड्स।
बर्ड्स है।
वा, ऊ चाहिँ खालि त्यो बर्ड्सहरू हेरेर बस्छ।
बच्चाहरू जति चकचक गरे त्यति एक्टिभ हुन्छ कि,
ओहो, मान्छेहरूलाई त एकदम लाटो गोज्याङ्ग्रो मनपर्छ बच्चा चकचक गर्यो, बच्चा कति यो कायम कति चकचक गरेको भनेर भनिन्छन्।
जति चकचक गरे मान्छे जति यो बेलामा चकचक गरे त्यति सिक्ने त हो नि। लड्छ, फेरि सिक्छ, चढ्छ, उफ्रिन्छ, खेल्छ, अनि त्यसपछि सिक्छ नि।
अनि अलिक केही गरेन भने त टेन्सन पो हुन्छ त, बच्चाले किन गरेन किन
अब उसको उमेरको बच्चाहरू कति लाटो छ, कति अब उठेर हिँड्न दौडिन बोल्न सक्दैन उसको उमेरको। अहिले यतिको गर्नु भने त मलाई त कस्तो उनी लाग्छ कि। अब त्यो खेल्ने कुराहरू भयो, कति खेलिरहेको हुन्छ होइन, कति बच्चाहरूको त त्यतिखेर त्यस्तो माइन्ड हुँदैन नि त।
एकैचोटिमा सिक्छ पनि होइन। उसले त धेरै कुराहरू एकैचोटिमा सिक्छ साह्रै अलिकति उसमै। अनि अब के अरे कतिजना चाहिँ अब कतिले यो काव्या कति रिस गरेको आफ्नो बहिनीलाई रियान्सलाई भन्नुहुन्छ कि होइन। म त यो भनेको सुनेरै छक्क पर्छु कि यार, म रिस गर्ने रिजनै छैन यार, के छ त भाइ रिजन? दिव्या करोडपति भयो म रिस गर्नु, हामी दोनों एक ही है होइन। अनि त्यसपछि एकअर्का हामी दिदी बहिनी नै हो। अब अरू अरू घरको भए त छुट्टै कुरा हुन्थ्यो होला होइन। उसको पनि छोरा छ होइन, हिरा जस्तो, मेरो पनि छोरा हिरा जस्तो छ। आफ्नो बच्चा सबैलाई राम्रो आफ्नै लाग्छ, अरूलाई मन नपरे पनि आफ्नो बच्चा त आफ्नो लागि त हिरा डायमन्डै लाग्छ नि त होइन। सो आफ्नो आफ्नो बच्चा छ, एउटा एउटा छोरा छोरा छ होइन, त्यसमा अब रिस गर्नुपर्ने केही कुरै छैन। अनि यो आफ्नो के अरे बच्चा चाहिँ दुब्लो भयो, उसको बच्चा चाहिँ मोटो भयो भने कति रिस गरेको भए पनि भनिरहनु भएको हुन्छ यार। यस्तो यस्तो दिमागमा कसरी आउँछ कि मान्छेहरूको होइन। आफ्नो दिदीबहिनी हुनेलाई नै थाहा हुन्छ दिदीबहिनीको बच्चाहरूको कति माया हुन्छ भनेर होइन। अब माया नहुनेहरूलाई त छुट्टै कुरा हो होइन।
अनि ऊभन्दा चाहिँ अझ ऊ सानो छ, उसको बढी माया लाग्छ होइन। अनि अब अनि त्यो रिस गर्नुपर्ने कुरै छैन यार, रिस गर्नु चाहिँ किन हो भन्छु म, छक्कै पर्छु कि यार। सानोमा त प्रायः अब उसको अहिले हिँड्ने कुद्ने बेलै भएको छैन होइन, हिँड्ने कुद्ने बेला भएपछि अलिकति वेट घट्ने हाल्छ, दुधे बच्चा हो अनि मासु पनि लागिहाल्छ, अलिकति बिस्तारै हिँड्ने भएपछि घटिहाल्छ होइन। काइन्स पनि अब सानोमा त्यस्तै नै थियो, चब्बी नै थियो होइन। अनि मान्छेहरूलाई चाहिँ चब्बी बच्चा नै मन पर्दो रहेछ कि फेरि होइन, मोटो भयो भने चाहिँ वा गर्छ, दुब्लो भएपछि चाहिँ कस्तो नराम्रो नराम्रो भन्ने कि कति ख्याउटे बनाएको, किन यस्तो दुब्लो बनाएको यान त्यान होइन। बच्चाहरू स्ट्रङ छ होइन, एक्टिभ छ, सबै कुरामा राम्रै छ, खाइरहेको छ होइन, सबै कुरा एक्टिभिटीहरू गरिरहेको छ। त्योभन्दा के चाहियो अब? दुब्लो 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 मान्छे अरूले भनेरै मलाई झर्को लाग्यो अब खास होइन, आफ्नो आफ्नो बच्चा दुब्लो भएर टेन्सन भन्दा नि अरूले भनेर टेन्सन हुने हो कि मलाई चाहिँ है। अनि आफ्नो बच्चा जस्तो दुब्लो भए पनि मलाई प्रब्लम छैन, किनभने सबै कुरामा यति धेरै एक्टिभ छ है। अनि त्यस्तो केही प्रब्लमै छैन कि मलाई। अनि मान्छेहरूले चाहिँ किन यस्तो सोच्छ नै, उनीहरूको दिमागमा पनि कसरी आउँछ होइन, आफ्नै बहिनीको छोरासँग पनि किन जेलस हुने म है, आफ्नै छोरा छँदैछ है।
आज नि भाइलाई
अझ अहिले अब हुर्किसक्यो, आफ्नै सुरले खेल्ने ओर्ने भइसक्यो। अहिले मलाई त उसको काइन्सको टेन्सनै छ।
बाबुलाई माया गरिदियो नि त, आज माया गरिदियो, देखाइदियो, चुप्पा गरिदियो।
ऊ सँगसँगै भयो भने चाहिँ दाइले पिट्ला थिच्ला भनेर चाहिँ डर हुन्न, तर काइन्सको अहिले टेन्सनै छ, आफ्नै सुरले खेल्ने होइन। मलाई त ढुक्क भइरहेको छ।
चल्दा।
बरु बिहान चाहिँ कहिले ठुलो होला होइन, उत्रो उत्रो होला खेल्ला भने जस्तो हुन्छ है। नत्र भए त केही कुराको उनै छैन, त्यो जेलस हुने, रिस गर्ने, डाहा गर्ने त्यो कुरा आउँदै आउँदैन कि कहाँ कहीँबाट नि आउँदैन होइन।
हजुर।
ओहो, अनि त्यस्तो किन सोच्या होला नि। बेबी त्यो फिनिस गर न, मिल्क बुबु फिनिस गर।
ल ल ल, भाइ बस्यो। ल हाँको गाडी हाँको।
त्यही हो साथीहरू, मेरो यो शब्दहरू यहीँ टुङ्गाउँछु।
गाडी हाँको।
अब मैले बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेहरूलाई त मैले जति भने नि बुझ्नुहुन्न, मलाई थाहा छ होइन। भाइको अब टिकटक भिडियोमा पनि कति भनिरहनु भएको थियो, बुझ्नु पऱ्यो, सुधार्नु पऱ्यो काइन्सलाई भनेर भनिरहनु भएको थियो।
हाँक हाँक।
सुधार्ने बेलै छैन बिचरा, उसको रमाउने बेलामा मैले पिटेर उसलाई थेचारेर चुप लाएर बस भनेर राख्ने बाँधेर राख्ने कुरा पनि आउँदैन। यही बेला हो उसको गर्ने कुराहरू गर्न दिनु पऱ्यो। अरू केही भन्न चाहिनँ।
बाई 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 बाई।
आमा भाइलाई थिच्यो कान्छो।
ऊ यस्तो छ कि के गर्नु, उसलाई रोकेर रोक्छ त त्यो बुबु
हुन्न छोरा।
भाइ पनि फेरि त्यस्तैमा रमाउँछ।
खाऊ बेबी। अनि यस्तै गर्न रमाउँछ, उफ्रिने यहाँ चढ्छ, कहिले कहाँ चढ्छ, कहिले झ्यालमा चढ्छ।
के गर्यो दादाले?
लो, यो दुइटा मध्ये कुन चाहिँले चाहिँ भ्याइसक्यो या गनाइरहेछ।
तिमीले गरे क्या बेबी? पट्टी गरे हो?
काका गरे क्या?
दियांशले हो र? हेर त, दियांशले हो।
म हेर्दिनँ यार, बिहान बिहानै मुड खराब हुन्छ।
बेबी आफै गरे हो?
हजुर, स्मेल आइरहेछ कि छैन?
हो, यस भनिदेऊ।
भन्छ भन्छ छैन, यहाँ यो अर्कोले चाहिँ हो कि जस्तो लागिरहेको क्या।
हो बेबी, तिमीले भ्याइसक्यो क्या हो? हाम्रो भाइले पनि होइन दुईवटा भान्जा हुर्कायो, एउटा यो एउटा आफ्नो बच्चा चाहिँ हुर्काउन सजिलो हुन्छ भाइलाई।
जस आफ्नो आफ्नो छोराछोरी चाहिँ मजाले हुर्काउँछ स्योर होइन।
हजुर हजुर,
भाइलाई लिटो बनाउनु सिकाउन सिकाइहाल्नुपर्छ क्या
यता समाउ त, यता समाउ त।
भाइ, लिटो बनाउनु सिकाऊ, अनि सबमा पर्फेक्ट हुन्छ।
कहाँ कहाँ बस्ने?
जस भाइ हुँदा हुँदै दुईवटा भान्जा भान्जी, अब भान्जी पनि हुर्किन्छ होला बिस्तारै, अब आइ त सक्यो होइन, डेट धेरै पनि छैन।
ल,
सो हाम्रो भाइले चाहिँ हुँदा हुँदै
दुवैजनाको अगाडि बस्नु पऱ्यो त नि,
दुईजना हुर्क्यो, फेरि अर्को पनि हुर्किन्छ।
दुवैजनाको अगाडि बस्नु परेको छ अब। हजुर, भाइलाई त्यहाँ राख्ने। ल ल, भाइलाई यहाँ।
कुन चाहिँले आछी गऱ्यो त हौ? दाइले आछी गरे जस्तो लागिरहेको मलाई।
भ्रुम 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 भ्रुम। यस्तै हो अब, भान्जा भान्जी हुर्काउँदा हुर्काउँदै थाहा भयो नि त आफूले भोलि पछि के गर्ने के नगर्ने होइन, एक्सपिरियन्स भयो।
म चाहिँ अलिक ढिला पुग्छु भन्ने।
हजुर हजुर, ल ल,
अब बच्चा भएको घर रमाइलो पनि हुन्छ होइन, कहिले त दिक्क लाउँछ हो भगवान्, जे शान्ति चाहियो।
रमाइलो हुन्छ, बच्चा भएपछि चकचक हुन्छ, काम बिगार्छ होइन, घरिघरि त झर्को लाएर अझै टिपेर फालिदिउँ कि जस्तो लाग्छ, फेरि माया नि लाग्छ, त्यस्तै हो।
म त कहिले काहीँ त्यस्तो रिस उठ्छ कि ढोका चुन्देर चुप्पो लगाएर
हामीले झन् यो उमेरमा झन् कति चकचक गऱ्यो होला, आमाहरूले कहानी सुनाउनुहुन्छ होइन।
खोइ हामीलाई यत्रोजनाले चाहिँ मम्मीहरूले कसरी हुर्काए जस्तो लाग्छ, तर हामी ज्ञानी हो नि साँच्ची भन्नु त। अहिलेको बच्चाहरू साह्रै बच्चै जन्मेदेखि
फेसिलिटी धेरै भयो भने त्यस्तै हो क्या।
हामी धेरैजना पनि हो होइन, अनि अब धेरैजना पनि भयौँ, त्यहाँदेखि चाहिँ धेरै ग्याप पनि नभएको, अनि माटोतिरै भुइँतिरै छोडिदिने, अनि हामी पनि कस्तो ज्ञानी भएर खेल्ने कि फेरि अहिलेको बुढाहरूलाई त गाह्रो छ हौ हुर्काउनु, डिमान्डेड हुन्छ त्यो माथि यो चाहियो त्यो चाहियो।
ओके गाइज, आजको यो चिसो चिसो वेदरमा चाहिँ
कन्याउँदा कन्याउँदा कानै दुखाउँछ क्या, कानमा घाउै भइसक्यो क्या कन्याउँदा कन्याउँदा।
हौ त नि कस्तो चिलाउँछ नि
भाइ, अब आजको मौसमले चाहिँ च्यालेन्ज दिइरहेको छ होइन, तिमीहरू मासु खाऊ भनेर।
हजुर हजुर,
मासु खाऊँ हौ आज, मासु खाऊ भनिरहेको छ कि मौसमले।
तिमीहरू खाऊ अरे। ए भेनाजु त खानु होला।
मासु।
अँ।
हजुर हजुर
भेनाजुलाई चाहिँ अब सुप बनाइदिउँला दाल होइन।
हजुर हजुर, भाइ अट्दैन त्यहाँ, तिमीले अहिले यसले ठोकिदिन्छौ पनि। ल तिमी त्यहाँ हाँक न, हामी यहाँ पछाडि बस्छौँ ल, हाँक।
चिटिर गर्नु न एकछिन।
यस्तै छ, के गर्नु, खेलिदिनुपर्छ सँगै, नत्र फेरि अहिले दिगदार बनाउँछ फेरि झगडा। अब तिमी हाँक न, तिमी ड्राइभर, हामी खलासी।
भाइलाई रिस उठिसक्यो।
उसलाई अगाडि बस्नु पऱ्यो क्या, अनि
ल ल के गरे दिदी?
तिमीलाई उसलाई ड्राइभर बन्नु पऱ्यो रे अगाडि।
बिचरा एकछिन बनाइदियो नि त अनि।
अनि त्यहाँ अनि कहाँ राखिदिनु त अनि?
काहीँ एकैछिन पछाडि बस्छ तिमी।
कहाँ राखिदिनु भाइलाई?
यो धेरै ग्याप भएर पनि तर अलिकति गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ कि होइन, दुइटैलाई एउटै चाहिने।
ओ भाइ, भाइलाई कहाँ राख्नु? ल तिमी यतापट्टि, ल यतापट्टि, ल यहाँ
अब चाहिँ दिव्या खेलाउन अरू को कोले पनि भन्यो भने चाहिँ एउटै खेलाउन किन्नु पर्ने भयो।
तिमी यतापट्टि ड्राइभर बन न त भयो नि, एकै ठाउँ बस्नुपर्छ भन्ने छ।
झगडा गरेर झगडा गरेर सास
ऊ अब अर्कोलाई त्यतै बस्नु पर्यो उसलाई।
यस्तो जेलेसी
एउटा यो बच्चा भइरहेपछि चाहिँ अब फर्स्ट बेबीमा चाहिँ माया सबैजनाको पाइरहेको हुन्छ नि त, सेकेन्ड बेबी आएपछि हल्का जेलस जेलस पनि हुँदो रहेछ कि, उसलाई माया गरेपछि ऊ जेलस भइहाल्छ
बाटो जेठो बाटो कान्छो लाटो, के गर्नु, जहाँ पनि घाइच्याक हानिदिइहाल्छ।
बिचरा ऊ सानो छ नि त, अनि
ल तिमी यता बस, भाइ यता बस्छ। ल
बिचरा। हामी सबैले होइन अनि काइलाई इग्नोर गरेर दियासलाई नि यो गरेर गर्नुपर्छ, बिचरा कर्नर हेर्नुपर्छ, यस्तो माया लाग्दो बनेर बसिरहेको हुन्छ।
ल भन न, बस ल। तिमी यहाँ गर ल, ल यहाँ। उसलाई वास्ता नगरेर भाइलाई खेलाउनु पर्छ, उसलाई जेलेस भइहाल्छ फेरि।
उसलाई नि घुमाउनु पुरा दियो नि त बिचरा, के घुमाउँछ त्यसले चाहिँ।
सानो
ए उसलाई घुमाउने चिजै चाहिँदैन, यहाँ बस ल। तिमी यतातिर चाहिँ टाउको छोपेर नआऊ। ल तिमी यही घुमाऊ। ए
छ्या, गाह्रो छ हौ,
गाह्रो छ हो, गाह्रो छ, चित्त बुझाउन गाह्रो छ।
एउटा कुरा चाहिँ यो सँगसँगै हुर्किन्छ भन्ने कुरा चाहिँ ठिकै हो होइन, तर अलिकति ग्याप नहुँदा चाहिँ दुइटै नबुझ्ने, दुइटैलाई बुझाउन गाह्रो, दुइटालाई जे चाहियो अर्कोलाई त्यही चाहिने।
हजुर यहाँ राख्ने।
आज नुहाइदिन्छु भने यति चिसो छ।
कस्तो चिसो छ यार, मन नुहाइदिनु पऱ्यो भने।
यस्तो जाडो जाडो मौसममा टक्क यसो मासु सासु पोलेर खानुपर्ने यार। दसैँ पनि लाग्यो, कहिलेबाट हो लाग्ने?
ए आज भात नपकाउनु, मासु चिउरा बनाएर अनि टक्क अनि
बिहान बिहान मासु चिउरा चाहिँ कौन खाता है यार।
हम खाते
के हुन्छ त, मासु चिउरा टक्क खाँदै फिल्म हेर्दै गरौँ न हौ बरु।
हो भने हो। ल साथीहरू, अब चाहिँ हामी मासु चिउरा खानतिर तयारी गर्नतिर लाग्छौँ होइन।
ए त्यो झन्डै लड्यो,
अनि त्यसपछि हामी आज एकदम खाने बस्ने रमाउने मात्रै गर्छ। यस्तो मौसममा काम काम भनेर बस्नुहुन्न, परिवारलाई टाइम दिनुपर्छ हो कि होइन भन त परिवार?
काम गर्नु हुँदैन।
तिमीले त के खान्थ्यौ होला? ए हेर्ने त तिमीले चाहिँ एक दुईवटा भ्याउँछौ होला होइन। चिसो चिसो मौसममा तातो तातो सुप खान्छौँ।
लास्ट चिसो छैन आज, कता कता घटना घटिसक्यो यार।
घटना पनि घटिसक्यो। त्यही नै हो गाइस, हाम्रो दिदीलाई चाहिँ एकदम चित्त दुखिरहेछ, दिदीले बिगाऱ्यो भन्नाले होइन। आफ्नो छोरा कसैले बिगार्दैन, त्यस्तो अन्यथा नसोच्नु होला।
चित्त त दुखाइहाल्यो मलाई, चित्त दुख्नु भन्दा नि
बच्चाहरू चकचक गर्छ, उमेरसँग बिस्तारै सिक्दै गर्छ।
बच्चाले नअरे हान्यो भन्ने कुरा आउँदैन।
हामीले पनि कति चकचक गर्थ्यौँ, कति काम बिगार्थ्यौँ, बाबाले पिट्छ भन्ने डर हुन्थ्यो। अब उसलाई डर देखाउँ भने पनि यत्रो उमेर छ, ठुल्ठुलो भएपछि चाहिँ हान्नुपर्छ सुक्ला उठ्ने तालले भन्दै आजको भ्लग यति नै। फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। सो बाई बाई गर्न आऊ न तिमी, लास्टमा बाई बाई गर्ने त हो नि तिमीले चाहिँ। Bye bye everyone, see you again.
bye.